गाउँबाट पैदल यात्रा गरेर आएको यहाँ पहिला पहिला। म त्यतिखेर अब हाम्रो परमेश्वरमा नजिक नहुँदाखेरि यसरी आएको म पहिला पैदल यात्रा गरेर आएको।
है?
3 दिन लाग्छ हामीलाई।
3 दिन?
3 दिन लाग्छ। बास बसी बसी आएको।
अब के नदी हो? यहाँ नदी रहेछ मुनि।
अब यसमा यो भाँडाकुँडा, सतुवा सबै जुडाएर अनि 3 दिनको बाटोमा चाहिँ अथवा यसरी परम्पराको चाहिँ अथवा संस्कार प्रतिमा चाहिँ अथवा त्यतिखेर डुबेर मैले यतिजना अथवा भोगेर चाहिँ अथवा आएर यो परमेश्वरप्रति चाहिँ विश्वास हुँदाखेरि म जुन आफ्नो खुसीको बाटो यात्रा हिँड्दाखेरि मलाई हृदयदेखि नै मलाई चाहिँ अथवा एउटा मर्दाखेरि स्वर्गमा त आफ्नो ठाउँमै छ, जिउँदोमै स्वर्गमा गएको जस्तो भइरहेको छ। त्यो झन्झारमा फसिरहेको व्यक्ति, त्यो झन्झारमा चाहिँ अथवा दबिरहेको परम्पराको चाहिँ एउटा संस्कारले दबेर चाहिँ अथवा बोझले लोडले थाम्न नसकेर चाहिँ अथवा म गोठालो बिनको वस्तु, नुन बिनको तरकारी, घरेलु बिनको गोविन्द भएको मेरो जिन्दगीलाई मैले यही बाटोमा चाहिँ अथवा यो पिच गरेको थिइनँ। त्यतिखेर यो पुरै चाहिँ अथवा कच्ची थियो, धुलो मैलो थियो, यहाँ खोलै खोलै हिँडेर आएको थियो त्यतिखेर।
यो के खोला हो त अब यो?
यो माइथान खोला हो यो।
माइथान खोला।
माइथान खोला, सिन्धुलीको कमला माइथान खोला।
सिन्धुलीको कमला माइथानको माइथान खोला।
यहाँ माछा पनि पुदना, गर्दी, ठगिरा, हिले सबै पाउँछ यहाँ माछा।
माछा पाउँछ यहाँ?
माछा पाउँछ। असली, अब असली चाहिँ होइन कि खोलाको प्योर माछा पाइन्छ।
यहाँ यो खोलामा।
यो खोलामा।
माइथान खोलामा।
माइथान खोला भने यही हो।
ल, माइथान खोलामा किसिम किसिमको माछा पाइन्छ अरे। यो चाहिँ मुनि माइथान खोला। यहाँ।
यो खोलै खोला हिँडेर आएको यार। अहिले सम्झिँदाखेरि मलाई आमा, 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 म त औदारी जन्मेको जस्तो लाग्छ। हो भने।
त्यो बाटो थियो त्यहाँ खोला?
पुरै धुलो, धुलै धुलो, पिच भएको थिएन।
यो रोड यही बाटो हिँडेर आउने, यो रोड भएको?
हिँडेर आएको। यो बाटो हिँडेर आउनु नदिएर खोलै खोलै हिँडेर आएको छ। धुलै धुलो यो।
अब अहिले यस्तो भयो।
हजुर। पैदल यात्रा गाडी साडी छैन।
छैन।
त्यो भएर हाम्रो रेशम सरलाई मैले यो बाटोमा मैले अब अलिकति भनौँ न, म अलिकति जिद्दी हिसाबले नै मैले लिएर यसो, होइन, बाटो घाटो उकाली ओह्राली टर्निङ मोड घुम्दी अब यो परमेश्वरले चाहिँ अथवा सृष्टि गरेको चाहिँ अथवा एउटा आफ्नो हरियाली वन पखा खोला नाला डाँडा काँडा उकाली ओह्रालीमा चाहिँ अथवा मैले यात्राको, शुभ यात्राको लागिमा अब छोराको मकानी लगायत शुभ यात्राको लगायत एउटा मनको खुसीको साथमा चाहिँ अथवा घुम्नु पनि अथवा सेयर गर्नु पनि। योभन्दा विगतको दिनमा म पनि यहाँ पैदल यात्रादेखि लिएर यही यस्तै गाडी मैले स्टेयरको गाडी चलाएर पनि म दिनको एकचोटि धाइरहेको मान्छे म। मेरो जन्म, बचपनको मेरो जन्म पृष्ठभूमि।
ल, ठिक छ।
यो आफ्नो जिल्ला हो।
सिन्धुली जिल्ला।
हजुर।
खोलाको किनारतिर मान्छेहरू पनि हुँदो रहेछन्, माछा मारेको होला कि के गरे होला?
हजुर, हजुर। माछा मारेको।
टायर ठ्याक्क माथि राखेको ड्रागन फ्रुटको लागि। त्यो टायर ठ्याक्क राखेपछि तल टायर ठ्याक्क गाडेर राखेपछि ड्रागन।
जङ्गलै जङ्गलको बिचमा बाघ भालु पनि होला नि यहाँ।
विगतमा मैले मानाइ, स्याजा मानाइ।
ए। ल। खिटिङ खोला।
ढोकोमा मैले भारी बोकेर यसमा पैदल यात्रा गरेर आएको थियो।
है? त्यो बेलाको दुःखको कथा।
हजुर।
माइथान खोलाको किनारै किनार हामी अगाडि बढेछौँ।
मैदान खोलाको किनारे किनार
यो मुनि खोला छ, त्यो किनारै किनार हामी अगाडि बढिरहेछौँ guys. So we are heading towards Kathmandu from Sindhuli. यहाँ माइथान खोला, त्यहाँ चाहिँ झोलुङ्गे पुल पनि छ।
तवाङला भरिया।
तपाईँको जन्म चाहिँ सिन्धुली कहाँनिर?
मेरो महेन्द्र झाडी, अब अहिले त 5 पऱ्यो, पहिले त 7 थियो। मेरो द्वार खोला हो मेरो जन्म।
द्वारखोला जन्म त्यहाँ।
हजुर,
के हो यो रकस्टार?
ल
आजभोलि त मेरो लागि टाइम नै छैन त।
हाल म बौद्ध जोरपाटी बेसी गाउँ, पेसागत रूपले कार्पेट उद्योग व्यवसायी र युनाइटेड लामा ह्यान्डिक्राफ्टको जुन एउटा समूहको एउटा सङ्गठनको एउटा जिम्मेवारी व्यक्ति भनौँ।
तर सर केही जान्दिनँ म। खुरुक्क
वाह, खोलाहरू पारियो, एउटा
कोही बेला आएको नि
पल्लो खोला, एउटा वल्लो खोला।
मिल्छ नि,
दुईजना त तल डाँडा कतिको डाँडा आएको डाँडा
डाँडा त हुँदै हो, अझै अझै भन्दाखेरि
यो बसेको डाँडा भनेको त्यो डाँडामा बसेको हेर्नु भएन।
जिन्दगी हो। डाँडा खोला पानी मोज त भइहाल्छ।